नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत 22 वर्षपछि राजाको हत्यारा पक्राउबारे आयो ठुलो खबर। सबै राजनीतिमा ठुलो हङ्गामा। कुवेत ड्रोन आक्रमणमा ज्यान गुमाएका नेपाली श्रमिक सोम कुमार तामाङको शव आज स्वदेश ल्याइँदै। सप्तरी प्रशासनको चेतावनी, भ्रामक पोस्ट हटाउन आग्रह। सामाजिक सञ्जाल निगरानीमा 4 करोड 52 लाखभन्दा बढी ठगी मुद्दामा फरार रहेका प्रधान पक्राउ। नर्सिङ कलेज सञ्चालनबारे छलफल भएको छ। राणा मगर सद्भाव र्याली लगत्तै सुनसरी र सिराहा घटनाका दोषीलाई कारबाहीको माग गर्दै जनकपुरमा भयङ्कर प्रदर्शन। निर्मला पन्तको घटनाबारे भर्खरै आयो ठुलो खबर। फ्रान्स र रोमानिया पठाउने भन्दै 13 लाख रुपियाँ ठगी। लागु औषध कारोबार गरिरहेको अवस्थामा झापामा दुई भारतीय नागरिक पक्राउ। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। र निर्मल पूर्जाको निधन भएको पुष्टि। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, कुवेतको उत्तरी क्षेत्रमा भएको ड्रोन आक्रमणमा ज्यान गुमाएका तेह्रथुमका 44 वर्षीय नेपाली श्रमिक सोमकुमार तामाङको पार्थिव शरीर आज कुवेत एयरवेजको उडान मार्फत नेपाल ल्याइँदैछ। परराष्ट्र मन्त्रालयले कुवेत स्थित नेपाली राजदूतावासले स्थानीय निकाय तथा सम्बन्धित कम्पनीसँग समन्वय गरी शव स्वदेश पठाउने सम्पूर्ण प्रक्रिया पूरा गरेको जनाएको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै जुलाई 30मा भएको आक्रमणमा मृत्यु भएका तामाङको पार्थिव शरीर नेपाल ल्याउने व्यवस्था मिलाइएको जानकारी दिएको हो। घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै मन्त्रालयले शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना पनि प्रकट गरेको छ। कुवेत स्थित नेपाली राजदूतावासका अनुसार तामाङ कुवेतको उत्तरी क्षेत्रभित्र फुफेन आइल्यान्डमा रहेको एक चिनिया कम्पनीमा सवारी चालकका रूपमा कार्यरत थिए। ड्रोन आक्रमणमा कम्पनीको भवनमा क्षति पुग्दा उनको घटनास्थलमै ज्यान गएको थियो। उनी सन् 2022देखि कुवेतमा रोजगारीमा रहेका थिए। कुवेती रक्षा मन्त्रालयले आक्रमणपछि जारी गरेको विज्ञप्तिमा देशको उत्तरी क्षेत्रमा रहेको चिनिया कम्पनीको भवनलाई लक्षित गरी भएको आक्रमणमा एक श्रमिकको मृत्यु भएको र भवनमा ठूलो परिमाणमा भौतिक क्षति पुगेको उल्लेख गरिएको छ। यस घटनासँगै इरान, अमेरिका, इजरायलबीच जारी क्षेत्रीय द्वन्द्वका कारण पश्चिम एसियामा ज्यान गुमाउने नेपाली श्रमिकहरूको सङ्ख्या 2 पुगेको छ। यसअघि संयुक्त अरब इमिरेट्स युएईमा गोर्खाका दिवस श्रेष्ठको पनि मृत्यु भएको थियो। त्यस्तै दर्शकवृन्द, विश्व कीर्तिमानी नेपाली पर्वतारोही निर्मल पूर्जाको निधन भएको छ। बिहिबार पाकिस्तानको बोर्ड पिक हिमालमा भएको हिम पहिरोमा परी चर्चित आरोही पूर्जा सहित अन्य दुईजना नेपालीको ज्यान गएको हो। पूर्जाको कम्पनी जटिल एक्सिप्टले फेसबुक मार्फत यसको पुष्टि गरेको छ। कम्पनीले अत्यन्तै गहिरो दुःख र भारी मनका साथ बोर्ड पिकमा भएको हिम पहिरोमा परी निर्मल निशब्द दाई पूर्जाको दुःखद निधन भएको जानकारी गराएको छ। सोही आरोहण अभियानमा रहेका उनका विश्वसनीय सहयोगी तथा गाइडहरू पूर्णबहादुर गुरुङ, युक्त र निमा शेर्पाको पनि मृत्यु भएको कम्पनीले जनाएको छ। कम्पनीले जारी गरेको शोक व्यक्तित्वमा अकल्पनीय क्षतिको पीडालाई कुनै पनि शब्दले कम गर्न नसक्ने उल्लेख गरिएको छ। आज हामी निप्सको मात्र होइन, यस विपत्तिमा ज्यान गुमाउने सबैप्रति शोक व्यक्त गरिरहेका छौँ, वक्तव्यमा भनिएको छ। यस दुःखद घडीमा मृतकका परिवार, साथीभाइ र प्रियजनहरूप्रति हार्दिक समवेदना प्रकट गर्दै कम्पनीले सबैलाई उनीहरूको गोपनीयताको सम्मान गरिदिन आग्रह गरिएको छ। त्यस्तै दर्शकवृन्द, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले 4.5 करोड रुपियाँ भन्दा बढी ठगी मुद्दामा फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा खोटाङको हलेसी चुवातुसुङ नगरपालिका वडा नम्बर 9 घर भई हाल काठमाडौँको कार्गेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 तेज विनायक बस्ने 34 वर्षका सन्तोष प्रधान रहेका छन्। ललितपुर जिल्ला अदालतले 2082 साल माघ 13 गते ब्याङ्किङ कसुर मुद्दामा प्रधानलाई 2 दिन कैद र 10 लाख रुपियाँ बिगोको 5 प्रतिशतले हुने 50,000 रुपियाँ जरिवानाको फैसला सुनाएको थियो। फैसलापछि फरार रहेका उनलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 9 गौशालाबाट प्रहरी टोलीले पक्राउ गरेको हो। पक्राउ परेका प्रधानलाई फैसला कार्यान्वयनका लागि 2083 साल साउन 15 गते ललितपुर जिल्ला अदालतमा उपस्थित गराइएको छ। प्रधान विरुद्ध विभिन्न प्रहरी कार्यालयमा गरी कुल 4,52,84,936 रुपियाँ बराबरको बिगो रकम अन्य ब्याङ्किङ कसुर मुद्दामा पनि दर्ता रहेको खुलेको छ। जिल्ला प्रहरी परिसर ललितपुरमा 10 लाख प्रहरी विरुद्ध बौद्ध काठमाडौँमा 9 लाख, प्रहरी विरुद्ध नयाँ बानेश्वरमा 5 लाख, जिल्ला प्रहरी परिसर भक्तपुरमा 9 लाख, प्रहरी विरुद्ध जनसेवा काठमाडौँमा 1,25,42,936 रुपियाँ र 2,84,42,000 रुपियाँ बराबरको ब्याङ्किङ कसुर तथा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी मुद्दाहरू दर्ता रहेका छन्। त्यस्तै दर्शकवृन्द, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले वैदेशिक रोजगारका लागि विभिन्न देश पठाउने भन्दै ठगी गर्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 घर भई हाल काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 2 बस्ने 33 वर्षका सागर उप्रेती र रूपन्देहीको सौराफा स्थित नगरपालिका वडा नम्बर 6 का 45 वर्षका कृष्ण कुमार उपाध्याय रहेका छन्। उनीहरूले बेरोजगार युवा युवतीलाई आकर्षक तलबको प्रलोभनमा पारेर वैदेशिक रोजगारीका लागि विभिन्न देश लैजाने भन्दै लामो समयसम्म झुक्क्याउनमा राखेका थिए। रकम लिएर विदेश नपठाई सम्पर्कविहीन भएपछि पीडितहरूले प्रहरीमा जारी दरखास्त दिएका थिए। अनुसन्धानको क्रममा काठमाडौँ उपत्यका विभिन्न स्थानबाट उनीहरूलाई साउन 15 गते प्रहरीले नियन्त्रणमा लिएको हो। सागर उप्रेतीले फ्रान्स पठाउने भन्दै एकजना पीडितबाट 9 लाख रुपियाँ ठगी गरेका थिए। उनलाई टोखा नगरपालिका वडा नम्बर 1बाट पक्राउ गरिएको हो। कृष्ण कुमार उपाध्यायले रोमानिया पठाउने भन्दै एकजना पीडितबाट 4 लाख रुपियाँ ठगी गरेका थिए। उनलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 12बाट नियन्त्रणमा लिएको छ। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। त्यस्तै दर्शकवृन्द, सप्तरीमा पछिल्लो सुरक्षा संवेदनशीलता बीच जिल्ला प्रशासन कार्यालयले सामाजिक सञ्जाल मार्फत धार्मिक वा सामाजिक द्वेष फैलाउने सामग्री तत्काल हटाउन आग्रह गर्दै यस्ता गतिविधिमा संलग्न व्यक्तिको सामाजिक सञ्जाल प्रोफाइल निगरानी भइरहेको जानकारी दिएको छ। प्रशासनले भ्रामक सामग्री प्रसारण, आन्दोलनमा हतियार प्रदर्शन तथा बालबालिकाको प्रयोग गरे कानुन बमोजिम कारबाही हुने चेतावनी दिएको छ। सिडिओ श्यामकृष्ण थापाद्वारा शनिबार जारी सूचनामा जिल्लाको शान्ति सुव्यवस्था, अमन चयन र धार्मिक सहिष्णुता कायम राख्न सर्वसाधारण नागरिक, समाज, धार्मिक अगुवा, सञ्चारकर्मी, बुद्धिजीवी तथा सबै सरकारवालालाई संयमता अपनाउन आग्रह गरिएको छ। सूचना अनुसार फेसबुक, टिकटक, इन्स्टाग्राम, वाट्सएप लगायत सामाजिक सञ्जाल मार्फत धार्मिक वा सामाजिक द्वेष फैलाउने, घृणा वा उत्तेजना बढाउने तथा शान्ति सुरक्षामा असर पर्ने प्रकृतिका भ्रामक समाचार, अफवाह, फोटो वा video post, repost, like, comment वा सेयर गर्ने व्यक्तिको सामाजिक सञ्जाल गतिविधि निगरानीमा राखिएको छ। यस्ता सामग्री पोस्ट वा सेयर गरिरहेको भए तत्काल हटाउन प्रशासनले अनुरोध गरेको छ। जिल्ला प्रशासन कार्यालयले आन्दोलनका क्रममा लाठी, भाला, तरवार तथा अन्य घरेलु हात हतियार प्रदर्शन नगर्न पनि सबै पक्षलाई आग्रह गरेको छ। यस्ता गतिविधिले सार्वजनिक शान्ति र सुरक्षामा प्रतिकूल असर पर्ने भन्दै प्रशासनले कानुनी कारबाहीको चेतावनी दिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।